नमस्ते सम्पूर्ण पत्रकार साथीहरू यहाँ आइदिनु भएकोमा। र आज चितवनमा हामी आएका छौँ र एकदमै खुसी लागेको छ धेरै पछि हजुरसँग भेट्न मौका पाउँदा। र कुरा रह्यो पोइ पऱ्यो काली कार्तिक 8 गते रिलिज हुँदैछ अल ओभर नेपाल र निकै नै राम्रो पनि दर्शकको मनमा बस्न सफल हुन्छ जस्तो लाग्छ योपालि चाहिँ र आशा गरौँ यति नै भन्न चाहन्छु म। धन्यवाद।
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माबाट नमस्कार। वेल, अब पोइ पऱ्यो कालेको टाइटल भयो मलाई र रियालिटी कुरा गर्नुपर्दा हामी आफै पनि कलेजमा हामी पढ्दाखेरि अब साथीभाइहरूलाई ओ हेर्न त कस्तो त्यो फेस, फर्स्टमा हामी फेसको कुरा र एउटा कलरको कुरा गर्छौँ, किनभने डिस्टर्बेन्स अनि गर्छौँ, किनभने रियालिटी र भोगिरहेको चिजहरूलाई नै हामीले देखाउन खोजेको छौँ। जस्तै म यहाँ एन्ट्री हुने बित्तिकै जहिले पनि हामी के हुन्छ, फर्स्टमा हेर्ने बित्तिकै हामी फेस हेर्ने गर्छौँ र फेसको हामी जज गर्ने गर्छौँ, तर त्यो होइन। तर फर्स्ट के हुन्छ, हामी जज गर्छौँ फेसको, र त्यस्तै चिजमा किनभने अहिले भइरहेको घटनाहरूलाई नै हामीले देखाउन खोजेका छौँ। र शिशिर दाइले जब यो स्टोरी भन्नुभयो एकदमै मन परायो, किनभने हामी आफै पनि त्यस्तो छौँ, किनभने अरूलाई फर्स्टमै जज गर्छौँ कि हामी के छौँ कस्तो छौँ त्यो हेर्दैनौँ, तर अरूलाई जज गर्ने हामी बानी छ र त्यो चिजलाई नै हामीले एउटा फ्यामिली ड्रामा, एउटा मिठो रमाइलो पनि छ, सबै थोक मिक्स छ, एकदमै राम्रो फिल्म बनेको छ र आशा छ चितवनवासी सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ। एकदम मिहिनेत पनि गरेको छौँ। एउटा हुन्छ नि छुट्टै, अब मैले गरिरहेको त लभ स्टोरी जर्नको हुन्छ नि, जहिले पनि लभ स्टोरी गरेर हुन्छ, केही फरक गर न भन्दाखेरि योपालि चाहिँ फाइनली मैले फरक पनि गरेको छु। त्यो चाहिँ शिशिर दाइले मलाई स्टोरी सुनाउँदाखेरि नै मलाई फिल भएको थियो। हो, हाफसम्म तपाईँहरूले मलाई तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् प्लिज। तपाईँहरू माध्यम नै हो सबै दर्शकमा जाने, र त्यही भएर म प्लिज तपाईँलाई विनम्र हात जोडेर म एकदमै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
मेरो दिमागमा आएको, मैले तपाईँहरूले सुन्नु भएको छ कि छैन, स्वर्गीय लालबहादुर खातीजीको ए दिदी पोइ पऱ्यो काले भन्ने गाना हामी बच्चामा हुँदा रेडियोमा खुब बज्थ्यो। वो गाना सुनेदेखि मलाई त्यो टाइटलले हानिराखेको थियो। अनि त्यही अनुसार हो। यसमा गोरी पोइ पनि छ, आकाश छ यहीँ होइन, काले पोइ पनि छ। गोरी पोइ हुनेहरूलाई पनि हेर्न रमाइलो हुन्छ। इनकेस हामीलाई कालो पोइ पऱ्यो भए के हुन्थ्यो भन्ने हुन्छ नि त।
फुल्ली कमेडी।
मुख होइन मन गोरो हेर्नुपर्छ, त्यो सन्देश बोकेको छ चित्र।
मात्रै हो कि के हो कारण चाहिँ दुईजना सँगै फिल्म
अर्को पनि छ यसपछि तुरुन्तै कार्तिकमा सुटिङ सुरु छ।
यो चाहिँ कस्तो भन्दाखेरि दर्शकको माया भन्न चाहन्छु फर्स्ट अफ अल होइन। अब हुन त धेरै कला एक्टरहरूसँग काम पनि गरेँ, उहाँसँग पनि मन पराउनु भयो, तर विशेष चाहिँ आकाशसँग धेरै नै माया गरिदिनु भयो। उहाँहरूको कारणले गर्दा पनि हामी नजिकैका पनि हौँ र मिल्ने साथी पनि हौँ। र तपाईँलाई के जस्तो लाग्छ, के हो
होइन जस्तो कि
माया हो जस्तो लाग्यो।
माया?
होइन जस्तो
त अभियसली माया त मलाई
पूजाजीलाई फेरि पनि म अर्को प्रश्न सोधिहालेँ।
के छ आकाशजी के
जस्तो तपाईँ प्रदीपजीसँग फिल्म खेल्दा, अलिक पलजीसँग खेल्दा र आकाशजीसँग खेल्दा होइन, जोसँग खेल्यो त्योसँग चाहिँ रिलिजको टाइममा चाहिँ प्रेम सम्बन्ध विवाहको कुराहरू आइराखेको छ होइन, र अब यो दर्शकले पनि अलिकति नपताउने जस्तो देखिराखेको छ कि यो चाहिँ यो सिनेमाको प्रमोसनको एक किसिमको माध्यम हो कि पनि भइराखेको छ होइन,
स्टन्ट पो हो कि भन्ने किसिमको कुरा हो।
होइन, अभियसली, किनभने मेरो फिल्म रिलिज भइरहेछ, केमिस्ट्री बिल्डअप त जसले नै गर्ने गर्छ नै होइन।
स्टन्ट नै भनौँ होइन, खास कुरो के हो
त्यो म मात्रै होइन, तपाईँले हिन्दी फिल्ममा इन्डियन फिल्महरू पनि हेर्नुहोस्, उनीहरूको जब पब्लिसिटी सुरु हुन्छ उनीहरूले अब त्यो खालको इन्भाइरोमेन्ट पनि देखाइरहेको हुन्छ होइन। किनभने अभियसली हामी चाहिँ हेर्छ हाम्रो फिल्म होइन, जब हामी जति स्क्रिनमा जे देखाएको छ रियालिटीमा त्यही देख्यो भने चाहिँ ए साँच्चीकै हो है, अब यिनीहरूको लभ स्टोरी हामी हेर्न जाउँ है भन्ने, किनभने हामी त अभियसली बिजनेस गर्नु आएको हो, तर त्यसको मतलब यो होइन कि हामी गलत पनि देखाइरहेको पनि होइन। अभियसली मिल्ने साथी पनि हो र फिल्ममा जे छ त्यो अनुसार त हामी पब्लिसिटीमा जानै पर्छ। अब सुचितालाई यहाँ राखेर काम छैन,
भनेपछि सबै
हामी त्यो अनुसार हामी प्रमोसन पनि गरेर आउँछौँ भन्न आउँछ।
आकाशले के भन्नु न?
आकाशको बारे आकाशजीको कुरो के हो?
के को बारेमा?
क्वेसन कपी पेस्ट, एन्सर चाहिँ कपी पेस्ट नहोस्। खास कुरो के हो?
मसँग त हल्ला चलेको छैन प्रश्न।
तपाईँहरू दुवैजनाको जुन प्रेमको हल्ला छ, विवाहको हल्ला छ, खास कुरो के हो?
होइन, सर्वप्रथम त यो दर्शकहरूले गरेको माया जुन छ त्यही अनुसार नै मिडियामा आउँदाखेरि टाइटल जुन अनुसार आउँछ, धेरै जस्तो कतिपय टाइटलहरू पनि बारेमा लेखिदिनुहुन्छ उहाँहरूले, तर हामी दुईजना जुन निरन्तर काम गरिरहेछौँ, त्यो एउटा टिम भएर काम गरिरहेछौँ, अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ काम गर्दाखेरि।
यस्तो किसिमको टाइटल राख्दा जस तपाईँ खुसी नै हुनुहुन्छ होइन?
खुसी भन्दा पनि एउटा खुसी व्यक्तिगत जीवनमा त अवश्य पनि ह्याम्पर गर्छ, हानि गर्छ, तर एउटा प्रोफेसनल वेमा चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। एउटा मिलनसार, एउटा केमिस्ट्री मिल्छ, दर्शकहरूले मन पराउँछ भन्ने कुरा अलिकति।
योभन्दा अगाडि तपाईँले खेल्नुभयो, धेरै फिल्ममा खेल्नुभयो, सफलता पाइरहनुभयो, एज अ सोलो एक्ट्रेसको रूपमा पनि खेल्नुभयो होइन। अहिले यहाँ आएर कोही कोही चाहिँ धेरै छन् कि कलाकारहरू होइन, त्यसमा चाहिँ पूजा शर्माको स्थान के छ होइन, यो बारे पनि अलिकति खुलासा गरिदिनु न।
म चाहिँ स्थान के छ कस्तो छ त्यो चाहिँ कहिले पनि हेर्दिनँ। मेरो काम र मेरो गर्ने क्यारेक्टर के छ र मैले यो फिल्ममा मैले के चाहिँ स्ट्रङ एउटा के चाहिँ अब सक्छु भन्ने कुरामा चाहिँ जान्छु। तर म कति देखेँ कहाँ के भन्नेमा चाहिँ म जाँदिनँ। मैले सुरुवात तपाईँहरूलाई थाहा छ, मलाई एज अ अब साइड एक्ट्रेस गरेर पनि मैले सुरुवात गरेको भनेपछि मलाई त्यो कोही लिड हुँदैमा र कोही के हुँदैमा मलाई फरक पर्दैन।
जस्तो आफू मात्र लिड भएर
एउटा हुन्छ नि काम गर्ने तरिका फरकै छ, दाइसँग काम गर्ने तरिका अब के चाहिँ फेरि पनि गर्न पाऊँ भन्ने खालको त्यो इन्भाइरोमेन्ट बनाउनुहुन्छ। हामी त कुकुर बिरालो जस्तो पनि थियौँ सुटिङमा होइन, झगडा गर्थ्यौँ, एकैछिनमा माया बढिहाल्थ्यो, अनि अभियसली दुवैजना फरक हुनुहुन्छ।
जस्तो एउटा प्रश्न फेरि पनि मलाई
तपाईँले पछि म अघि कि दाइ पछि पछि होला भनेर जिस्केर भनेको थिएँ, होइन भाइ त्यस्तो हुँदैन, मैले पनि पहिला फिल्म बनाइसकेँ हो, पहिला उहाँले डिस्ट्रिब्युसनमा पनि पहिला गर्नुभएको मान्छे हो होइन। अनि तपाईँले सिर्फ राम्रो फिल्म एउटा बनाएर दिनु, त्यस्तो केही डराउनु पर्दैन भन्नुभयो। र उहाँलाई त्यो उहाँको पास्ट थियो डन भन्ने होइन, अहिले त उहाँ सभासद हुनुहुन्छ, मन्त्री पनि हुँदै हुनुहुन्छ होइन। अनि त्यही भएर होइन उहाँलाई जुन प्रचार प्रसारमा आउँछ तर व्यक्तिगत मान्छे उहाँ सुटिङमा नै आउनुहुन्थ्यो, भेट्दाखेरि उहाँसँग त्यस्तो डर लाग्ने त्यस्तो केही पनि फिल चाहिँ भएन मलाई।
ऊ पनि यही इन्डस्ट्रीमा छ, अब त्यही
होइन, मैले भन्न चाहिँ आकाशजी अब अरूसँग चाहिँ तपाईँले गर्न नचाहनु भएको हो कि अब त्यस्तै जुरेको हो कि पूजाजीसँग लगातार अब तिनवटा गरिसक्नु भयो, फेरि चौथो पनि अब सँगै उहाँसँगै गर्दै हुनुहुन्छ होइन।
यस नछुटाउ होला हामीले।
तर बिचमा त पूजाजीले त बाहिर पनि गर्नुभयो फेरि होइन, अब उहाँहरूकै पहिलाको हिट फिल्ममा।
होइन, सायद बाहिरबाट मलाई कुरा त आउँछ अरू फिल्मको पनि, तर धेरै जसोले हजुर आएपछि पूजै राख्नु पर्ला भन्ने कुरा हुन्छ मलाई। त्यसले गर्दा पनि मैले नै आफैले त्यो रिफर गरेको छु, होइन पूजा राख्नुपर्छ भन्ने। इभन दार्जिलिङ प्रोजेक्टमा पनि हामी पछि सुटिङमा व्यस्त थियौँ हामी उता युकेमा, त्यतिखेर कुरा आएको थियो।
पहिला आकाश
अनि त्यतिखेर हामीले
युके होइन, कोही पनि कालेको सुटिङ
पोखरामा त्यसले गर्दा चाहिँ अनि सायद बाहिरै हल्ला चाहिँ अलिकति गलत, धेरै व्यक्ति भएपछि धेरै हल्ला फैलिन्छ होइन, त्यही भएर खुवाउँछु कि अब त्यो बेला त हेर्नु भएन।
युके।
अरू कसैको?
तर मेरो खास लभ भन्ने आजको लागि चाहिँ होइन, मेरो लभ चाहिँ खास शिशिर
शिशिर राणाको फेरि।
लभ भन्ने त्यो मात्र हुन्छ, कस्तो कुरा हुन्छ अनि त्यो मात्र।
माया गर्छु नि माया गर्छ।